Parda.com. Our cinema, our pride.
मेरो बोयफ्रेन्ड भएको भए, मेरो बोयफ्रेन्ड भएको भए, मेरो बोयफ्रेन्ड भएको भए।
सुन्नुभयो त? कार्यक्रम उद्घोषक नरेश भट्टराईले अभिनयकी रानी भनेपछि मक्ख परेकी गौरी मल्ललाई यो उमेरमा आएर के भयो त? एकपटक फेरि सुन्नुहोस् न।
मसँग काम गरेर किन खुसी? तपाईँ त सृष्टिको बोयफ्रेन्ड भएर, मेरो बोयफ्रेन्ड भएको भए।
गौरीले यो रमाइलो कुरा सोमबार राजधानीमा आयोजित चलचित्र ब्लाइन्ड रक्सको औपचारिक घोषणा कार्यक्रममा गरेकी हुन्। गौरीले किन यस्तो भनिन् त? यो पनि हेर्नुहोस्।
म चाहिँ सृष्टिको बोयफ्रेन्ड भनेर देखेको छु। Thank you so much. अनि एकदम धेरै खुसी लागेको कुरा म गौरी दिदीसँग काम गर्दैछु। Thank you so much.
मसँग काम गरेर किन खुसी? तपाईँ त सृष्टिको बोयफ्रेन्ड भएर, मेरो बोयफ्रेन्ड भएको भए।
यी हुन् चलचित्रका मुख्य पात्र नजिर हुसेन। उनी चलचित्रमा नायिका बेनिसा हमालको प्रेमी बन्नेछन्। ब्लाइन्ड रक्स 16 वर्षको उमेरमा दृष्टिविहीन भएकी युवती सृष्टि केसीको जीवनीमा आधारित छ। उनी हाल 25 वर्षकी भइन्। उनको 16देखि 25 वर्ष बीचको समयमा घटेका विविध घटनामा आधारित भएर चलचित्र बन्नेछ। सृष्टिका आमाको भूमिकामा रहने गौरी मल्लले आँखा देख्ने भएको भए सायद सृष्टि आज यति उचाइमा देख्न नपाइने बताइन्।
आफैले पनि कतिपटक ईश्वरप्रति एउटा नकारात्मक ऊ भएको थियो होला, तर जब उसको एउटा लाइफको सोच एउटा टर्निङ पोइन्टमा पुग्यो, त्यसपछि उसले वास्तवमा ईश्वरलाई नै धन्यवाद दियो होला, किनभने त्यो उसको आँखा भएको भए सायद ऊ यति माथि पुग्दैन थियो होला।
यता निर्देशक मिलन चाम्सले बहिनी बनाएकी नायिका बेनिसा हमालले यो पात्रमा काम गर्न पाउँदा जसले पनि धेरै मेहनत गर्ने र आफूले यो चलचित्रमा काम गर्न पाउँदा निकै भाग्यमानी भएको बताइन्। उनले यो दिन आफ्नो लागि विशेष रहेको पनि बताइन्।
एकछिन चाहिँ म फेरि बायोपिक मुभी हो भनेर सोचेँ, मलाई नै अफर भइरहेको छ त यो फिल्म भयो मलाई एकछिनको लागि। त्यसपछि सृष्टि केसी अनि ब्लाइन्ड रक्स सुनेको थिएँ, डेप्थमा गएको थिइनँ मैले। र त्यसपछि तुरुन्तै घरमा आएँ, उहाँको भिडियोजहरू हेर्न थालेँ, मोटिभेसनल स्पिच हेर्न थालेँ। फर्स्टमा उहाँले केरलामा को टेलिभिजनमा इन्टरभ्यू दिनुभएको रहेछ, त्यसपछि रसियन टेलिभिजनमा पनि दिनुभएको रहेछ। अनि मैले त नेसनल हिरो मात्रै सोचेको थिएँ, इन्टरनेसनल हिरो हुनुहुँदो रहेछ सृष्टि केसी। र पक्कै पनि चुनौती छ मेरो लागि र म 110% दिने प्रयास गर्नेछु।
अब पालो आयो कथाकी स्रोत सृष्टि केसीको। उनले जति बेला आँखा देख्थिन् त्यो बेला सुपर 16मा थिइन्। उनी त्यो बेलादेखि आजसम्मको यात्रा चलचित्रमा आउन लाग्दा निकै खुसी देखिन्थिन्। उनले अहिलेको उमेर 25 पनि सुपर 25 हुने आशा व्यक्त गरिन्।
I don't have much word, तर आजको दिनमा स्पेसली thank you दिन चाहन्छु सबैलाई। अब स्विट 16को मेरो टर्निङ लाइफबाट 25मा आइपुग्दासम्मको मेरो लाइफ स्टोरी क्याप्चर गरिदिएर पब्लिकली जान मिल्छ भन्ने, जुन डिजर्भ गर्छ भन्ने जुन सोच दिएर मलाई यो प्लेटफर्म दिइरहनु भएको छ, it's really amazing and really grateful. अब यसलाई फेरि स्विट 25 भन्ने के थाहा छैन होइन, नेक्स्ट स्विट के अरे बेस्ट पार्ट 2 भन्छु होइन।
यो विशेष क्षणमा मेगा ब्याङ्कका CEO Anil Keshari Shah पनि उपस्थित थिए। उनले पनि चलचित्रलाई सफलताको शुभकामना दिन भ्याए। सृष्टि केसीलाई उनले धेरै ठाउँमा निकै सहयोग गरेका छन्। यो चलचित्र बन्न लाग्नुमा मुख्य हात अनिलको पनि रहेको बताइन्छ।
यो सृष्टिजीलाई हेर्दाखेरि पहिले चाहिँ मैले भन्न थालेँ, ओहो उहाँ त यो डिसेबल नेपालीहरूलाई त धेरै ठुलो प्रोत्साहन दिने मान्छे हुनुहुन्छ होइन, कोही पनि अब कुनै पनि एजमा डिसेबल हुनसक्छ, त्यो भएपछि चाहिँ ऊ सृष्टिले गर्न सक्छ भने म पनि सक्छु भन्ने हुन्छ भनेर सुरुवात त्यहाँबाट भयो।
आँखाको ज्योति गुमाएर पनि अरूले भन्दा माथिल्लो तरिकाले सोचेको सृष्टिको जीवन सफल होस्, उनका हरेक सपना पुरा होउन्, उनको जीवनीमा बन्ने ब्लाइन्ड रक्स हरेक मानिसको प्रेरणाको स्रोत बन्न सकोस्, हाम्रो यही छ शुभकामना।
मेरो चलचित्रको निर्माता निकेश लिम्बू, जसले कुनै स्वार्थ बिना चलचित्र बनाएर पैसा कमाउँछु, पैसा कमाउला भन्ने हैसियतले होइन, समाजलाई केही मेसेज दिउँ भन्ने हिसाबले चलचित्र, बायोपिक चलचित्र बनाउने हिम्मत कस्यो। म उहाँलाई पनि सल्युट गर्न चाहन्छु।